गएको ल अब म। कुकुरले जस्तो पछि लागेर भविष्य बिगार्नुभन्दा सम्बन्ध बिगार्न उचित लाग्यो।
सबैको सपना महँगो घर गाडीमा हुँदैन नि माया। कसै कसैको सपना त सँगै हात समातेर उकाली ओह्राली गर्नुमा पनि हुन्छ नि हजुर।
प्रिय मूर्ख, प्रष्ट पारिदेऊ न, साँच्चै तिम्रो कार्यव्यस्तताले नै बोल्न नभ्याएको हो कि यसरी नै टालिन मन गरेको हो तिमी? ऊ गएको त मलाई छोडेर थियो, तर म भने ऊ मरे जसरी नै रोएको थिएँ। कति मूर्ख थिएँ म, जसको मन नै थिएन उसैको मन जित्न पछि लागिरहेको थिएँ। नपाउनेले दुबो बनाएर खिरमा सजाएका छन्, जसले मलाई पायो उसैले घाँस सम्झ्यो। हे माया, सुन न, चाहने मान्छे धेरै भयो भनेर घमण्ड कहिल्यै नगर्नु। चाहन त यहाँ सबैले चाहन्छन्, तर केवल आफ्नो जरुरतमा मात्र। जसलाई तिमी मनैबाट चाहन्छौ, असल नियतले उसलाई नै चाहन्छौ, तर पनि उसको यो कदर गर्दैन भने त्यो तिम्रो दुर्भाग्य होइन नि, त्यो त उसको दुर्भाग्य हो। जिन्दगी बिताउन दरबार होइन नि महोदय, विश्वास र मायाले भरिएको घर बसाइन्छ।
प्रेमको पनि इज्जत हुन्छ। कसैको व्यवस्थाले हद पार गरिसकेपछि सम्बन्धभन्दा आत्मसम्मान जरुरी हुन्छ नि। ए साँच्चै, तिम्रो त म स्वास्नी है, अनि तिम्रो बाबा मम्मीको बुहारी। तिमीले त मलाई जे गर्दा पनि हुन्छ नि, होइन? सपनामै किन नहोस्, तर आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्नु भनेको सास छुट्नु जस्तै हुँदो रहेछ माया।